र अब मेरो शब्द जुन मेरो दुई चारवटा शब्द मैले अलि अमर्यादित शब्द बोलेकोमा मैले एउटा पहिला पनि मैले फेसबुकमा मार्फत पनि क्षमा याचना गरेको हो।
आज पब्लिकले बुझ्न खोजेको कुरा आज यो क्लियर हुन्छ कि हुँदैन, घर फर्किनु हुन्छ कि हुन्न आस्थाजी भन्ने कुरा छ।
होइन, यो अब मिटिङ हुन्छ होइन, अब त्यो खालको कुरा छँदैछ, तर सबैको लागि चाहिँ यो राम्रो हो, पोजिटिभली लिनु होला।
यसै क्रममा तपाईँले जस्तो फरारको रूपमा पनि गरियो, चित्रित गरियो होइन, के थियो तपाईँको इभेन्ट थियो कि थिएन हिजोसम्म?
होइन, त्यो कुरा होइन, त्यो के होइन। हिजोको रिपब्लिक डेको इभेन्टलाई मैले छोडेर मैले यहाँ प्रशासनलाई कोअपरेट गर्न आएको हो।
हजुर, यस्तो साइड हाल्नु न, गाडी गाडी।
don't worry है, सबै ठिक हुन्छ है त। र मैले आफैले अब यसरी आफै उहाँ उपस्थित भएर, टेकुमा उपस्थित भएर आफै आएर उहाँहरूलाई भनौँ न पुलिसको कारवाहीलाई अनि कानुनलाई सिरोपर गर्दै म अगाडि आएँ र उहाँहरूले त्यो कुराहरू सबै पुलिस प्रशासनदेखि लिएर अब यता सरकारी वकिलहरू सबैले नै त्यो कुरालाई एकदमै राम्रो रूपले सकारात्मक लिनुभएको छ होइन। म आफै उपस्थित भएर जुन हिसाबले आज यो प्रक्रियाहरूमा गइरहेको छु। सो अब त्यही हो, यो लेसन भन्ने कुरा not just me, एउटा आस्था राउतको लागि मात्रै लेसन, ओहो यसलाई त यस्तो भयो, यसलाई यस्तो भन्ने त्यो खालको रूपले कसैले पनि नसोचिदिनु होला। यो भोलि कसैलाई पनि पर्न सक्छ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
र हामीले लगभग 2 घन्टाको प्रतीक्षापछि आस्थाजी बाहिर आउनु भएको छ। प्रतीक्षा छ राम्रो रिजल्ट आओस् भनेर। आस्थाजी थोरै बोलिदिनु न।
थोरै थोरै बोलिदिनुहुन्छ भन्ने आशा थोरै।
हजुर, सबै ठिकै छ होइन।
हजुर,
अब त्यही हो, यहाँ सरले पनि एकदमै राम्रो सरकारी हाम्रो वकिलज्यू हजुर खनाल सरले पनि एकदमै राम्रो कुरा गर्नुभयो अनि everyone is very helpful होइन। अब त्यही हो, अब मैले त्यो पहिलाको कुरा मलाई अब दुर्व्यवहार भएको हो, तर अब मेरो शब्द जुन मेरो दुई चारवटा शब्द मैले अलि अमर्यादित शब्द बोलेकोमा मैले एउटा पहिला पनि मैले फेसबुकमा मार्फत पनि क्षमा याचना गरेको हो। र मैले आफैले अब यसरी आफै उहाँ उपस्थित भएर, टेकुमा उपस्थित भएर आफै आएर उहाँहरूलाई भनौँ न पुलिसको कारवाहीलाई अनि कानुनलाई सिरोपर गर्दै म अगाडि आएँ र उहाँहरूले त्यो कुराहरू सबै पुलिस प्रशासनदेखि लिएर अब यता सरकारी वकिलहरू सबैले नै त्यो कुरालाई एकदमै राम्रो रूपले सकारात्मक लिनुभएको छ होइन। म आफै उपस्थित भएर जुन हिसाबले आज यो प्रक्रियाहरूमा गइरहेको छु। सो अब त्यही हो, यो लेसन भन्ने कुरा not just me, एउटा आस्था राउतको लागि मात्रै लेसन, ओहो यसलाई त यस्तो भयो, यसलाई यस्तो भन्ने त्यो खालको रूपले कसैले पनि नसोचिदिनु होला। यो भोलि कसैलाई पनि पर्न सक्छ होइन, कोही पत्रकारलाई पनि पर्न सक्छ।
जस्तो मेन कुरा चाहिँ आज पब्लिकले बुझ्न खोजेको कुरा आज यो क्लियर हुन्छ कि हुँदैन, घर फर्किनु हुन्छ कि हुन्न आस्थाजी भन्ने कुरा छ।
होइन, यो अब मिटिङ हुन्छ होइन, अब त्यो खालको कुरा छँदैछ, तर सबैको लागि चाहिँ यो राम्रो हो, पोजिटिभली लिनु होला।
यसै क्रममा तपाईँले जस्तो फरारको रूपमा पनि गरियो, चित्रित गरियो होइन, के थियो तपाईँको इभेन्ट थियो कि थिएन हिजोसम्म?
होइन, त्यो कुरा होइन, त्यो के होइन। हिजोको रिपब्लिक डेको इभेन्टलाई मैले छोडेर मैले यहाँ प्रशासनलाई कोअपरेट गर्न आएको हो।
हजुर, यस्तो साइड हाल्नु न, गाडी गाडी।
don't worry है, सबै ठिक हुन्छ है त।
पक्कै पनि यो ठिक हुन्छ भन्ने अपेक्षामा छौँ। र आस्थाजीलाई यताबाट म देखाउन चाहन्छु, आस्थाजीलाई फेरि पनि सिडिओ कार्यालय लगी, आस्थाजीलाई फेरि पनि सिडिओ अहिलेका सिडिओले चाहिँ के निर्णय गर्नुहुन्छ? लगभग सर यो 4 दिन, लगभग 4 दिनको थप गरिएको छ, तर
4 दिनको
सो तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द, जिल्ला सरकारी वकिल कार्यालयबाट चाहिँ सिडिओ कार्यालय लगिँदैछ। हामी त्यहाँको पनि अपडेटहरू तपाईँहरूलाई जानकारी गराउनेछौँ। हेर्दै रहनुहोला विशाल चौतारी टिभी।
जिल्ला सरकारी वकिल कार्यालयमा आएका छौँ। यतिखेर आस्था राउत त्यहाँभित्र हुनुहुन्छ। केही बेरमा नै थाहा हुनेछ आस्था राउतलाई कति दिनसम्म म्याद थपिन्छ थपिँदैन। यसपछि सिडिओ कार्यालयमा जाने कुरो छ। यतिखेर आस्थाजीको बाबा हुनुहुन्छ। बाबा, भित्र के भइरहेछ तपाईँलाई अलिक बढी जानकारी छ?
होइन, मलाई खासै त्यति जानकारी छैन। जहाँसम्म लाग्छ बयान भइरहेको होला। अब बयान भइसकेपछि अब भोलि जे निर्णय हुन्छ त्यसमा चाहिँ म एकदम सहस्र स्वीकार्न तयार छु।
वकिल कार्यालयबाट 4 दिनको म्याद थप्ने भन्ने कुराहरू आइरहेछ नि, यो विषयमा बुझ्नु भएको छ?
हजुर, यो विषयमा मलाई चाहिँ थाहा, आधिकारिक मलाई थाहा छैन।
ओके, सिक्किमको प्रोग्राम सकेर चाहिँ आस्था राउत कहिलेसम्म आउनुभएको थियो? काठमाडौँ चाहिँ कहिले आउनुभएको छ? आज?
हिजो आएको एउटा कार्यक्रम 12 गतेको कार्यक्रम छोडेर पनि यहाँ आएको चाहिँ नि यहाँ हाम्रो यो भइरहेको गतिविधिलाई चाहिँ म सहयोग गर्न चाहिँ म आउँछु, कार्यक्रमै छोडेर। कार्यक्रम भनेको त आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, तर चाहिँ यहाँ चाहिँ अब सबैलाई चाहिँ आफ्ना दर्शक श्रोतादेखि लिएर सम्पूर्ण शुभचिन्तक सबै नेपाली दाजुभाइ तथा अब सम्पूर्ण क्षेत्रमा अब यो विषयको सबै चासो भइरहेको छ। यसलाई चाहिँ यो लम्ब्याइराख्नुभन्दा त यहाँ आएर चाहिँ हाजिर भएर अनि आफ्नो चाहिँ भएका चाहिँ यथार्थ बयान दिइसकेपछि त अब लामो समय किन उ गर्ने भनेर चाहिँ उसको हिजो प्रोग्राम थियो, इन्डियामा हिजो प्रोग्रामै थियो, अब त्यो प्रोग्राम छोडेर पनि यहाँ आएर चाहिँ हाजिर भएको।
हिजो प्रोग्राम छोडेरै भए पनि आउनुभयो। यहाँबाट के फोन गरिरहेको थियो?
एकदम एकदम
तपाईँलाई पनि फोन आयो होला बरु, उहाँ उता छोरी उता हुँदै गर्दाखेरि चाँडै बोलाइदिनु पऱ्यो छोरीलाई भन्ने कुरा थियो।
होइन, उसैले नै भनेको थियो, म कानुनलाई चाहिँ कानुनभन्दा माथि कोही छैन, कानुनलाई चाहिँ सहयोग गर्न र यहाँकोलाई चाहिँ सहज बनाउनलाई चाहिँ म आवश्यक पर्छ भने म छिटै पनि आउँछु भनेर भनेको थियो। त्यो अनुसार उसले चाहिँ रिपब्लिक डे हो नि त हिजो त इन्डियाको त्यो कार्यक्रम यहाँहरूले हेर्नु होला, फेसबुकमा चाहिँ उसले दिइराखेको पनि थियो। त्यो कार्यक्रम छोडेर पनि ऊ चाहिँ यहाँ सहज वातावरण बनाउनको लागि चाहिँ ऊ आएको
आस्थाजीले के भन्नुहुन्छ? हुन त सामूहिक सञ्जाललाई पनि भनिसक्नु भएको छ होइन, कानुन बमोजिम चाहिँ गर्छु भनेर, तर उहाँको मन बुझिरहनु भएको छ, मेरो केही गल्ती पनि छैन, किन यति धेरै लफडामा परे भन्ने खालका प्रतिक्रिया आएको छैन?
होइन। त्यो प्रतिक्रिया त अब होला है आफ्नो ठाउँमा कसको कसको, तर उसको चाहिँ के प्रतिक्रिया छ भनेदेखि अब जे भयो हुने भइसक्यो होइन, कसको के गल्ती भयो थियो थिएन भन्ने भन्दा पनि जे हुने भइसक्यो, अब भइसकेपछि कानुनभन्दा माथि कोही पनि हुँदैन। यहाँ नेपालमा चाहिँ आएर चाहिँ म यहाँ सहयोग गर्न तयार छु र यहाँ चाहिँ सुरक्षा निकायले डाकेको बेलामा चाहिँ म जति बेर भन्नुहुन्छ त्यति बेर आउँछु भने अनुसारै ऊ प्रोग्राम छोडेरै हिजै आएर आज हाजिर पनि भयो।
दुखी चाहिँ कतिको हुनुहुन्छ उहाँ?
दुखी खोइ अब दुखी त अब हुन्छ हुँदैन भन्ने कुरो यहाँहरूले मूल्याङ्कन गर्नुभयो
तपाईँले पहिला बुझ्नु भएको र अहिले यो समस्या आइसके पछाडि भेट्दाखेरिको आस्था केही दुखी देख्नु भयो होला अनुहारमा पनि?
होइन। ऊ अब पहिले पनि आफूले चाहिँ के भन्नुहुन्थ्यो हुँदैन थियो भन्ने कुरो अब त्यो चाहिँ अब के भएको थियो भन्ने कुरो महसुस गर्ने कुरा हो होइन। अब उसले कति महसुस गरिरहेको छ त्यो त त्यही भएर नै र अलिकति यहाँ चाहिँ यहाँ किन यति लामो समयसम्म यो कुरालाई चाहिँ ऊ गरिराख्ने भन्ने हिसाबले अनि ऊ चाहिँ अहिले हाजिर भएको हो।
अलिकति आस्थाजीलाई लागेको आक्षेप हो हुन त होइन, त्यो के थियो थाहा छैन।
हजुर
न्युजमा पनि आएको थियो आस्था भूमिगत भइन् भनेर, त्यो आइसके पछाडि मात्र सार्वजनिक हुनुभएको उहाँ।
होइन, यहाँहरूले त्यो आस्थाले चाहिँ फेसबुकमा चाहिँ त्यो आफूले लेखेको स्ट्याटस हेर्नु होला होइन। त्यो बेलामा चाहिँ उसले इन्डियामै भएको बेलामा चाहिँ त्यो कार्यक्रम त भोलि त हिजो त छँदै थियो त्यो कार्यक्रम। अनि भूमिगत भनेर यसो होइन, अब एउटा कुरा के छ भने भूमिगत भन्नाले चाहिँ त अब कस्तो भूमिगत जाँदाखेरि पनि उसले लाइभै ऊ जाँदाखेरि पनि म यसरी जाँदैछु भनेर सिक्किमको प्रोग्रामको चाहिँ सम्पूर्ण कार्यक्रमको चाहिँ त्यो नै देखाइराखेको थियो होइन। उसको चाहिँ त्यो विज्ञापन पनि सिक्किममा प्रोग्राम हुँदैछ यो मेलामा भन्ने कुरो पनि त्यो पनि छँदै थियो। आइसकेपछि भूमिगत भन्दा नि यसो के अब त्यो प्रस्तुति र यहाँ मिडियाले लिने कुरामा कसरी लिने भन्ने कुराले कोही चाहिँ अब म यहाँबाट घर गएँ भनेदेखि हरिबहादुर राउत फरार भनिदिनु भयो भने हुन त म घर गएको हो नि त, अब फरार त भन्ने मिलेन नि, फरारै भइदियो भए त उहीँबाट चाहिँ उतै त थियो हिजोको दिनसम्म।
त्यस कार्यक्रम चाहिँ हिजोको दिनसम्म थियो, नत्र भने कार्यक्रम सकेको भए चाहिँ आज आउनुहुन्थ्यो।
रिपब्लिक डे हो, इन्डियाको रिपब्लिक डे हजुर हिजो थियो, हिजोको कार्यक्रम सकेर ऊ आज आउने कुरा थियो। तर पनि अब यहाँ सहज वातावरण बनाउन र अब यहाँ चाहिँ किनभने यो यही कुरालाई लिएर चाहिँ किन लामो उ गरिराख्ने, किन यसो गर्ने, आखिरी कानुनलाई चाहिँ सहयोग गर्न र यहाँ सुरक्षा निकायको चाहिँ आदेश पालन गर्नलाई चाहिँ उसले यहाँबाट चाहिँ बोलाएको बेलामा चाहिँ ल म आउँछु भनेको थिएँ। त्यस कारण यो प्रोग्राम बरु पछि गर्दै गरौँला भनेर चाहिँ ऊ आएको।
खास आस्थाजीलाई यो समस्या अथवा यो झमेलामा परिरहँदा तपाईँ अथवा फ्यामिली चाहिँ झन् बढी टेन्सनमा हुनुभयो अरे, तपाईँ अलिक बढी नै टेन्सनमा हुनुहुन्थ्यो घरमा हुँदा भनिरहनु भएको थियो। हुन त परिवार हो, दुखी त पक्कै पनि भइन्छ, तपाईँलाई कतिको मनमा दुखी भयो?
हजुर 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 होइन, अब दुखी सुखी यस्तै हो, अब त्यो दुःख त अब के भन्ने त्यस्तै हो होइन। अब दुःख त अब कोहीले लाग्छ नि, राम्रो गर्दा लाग्छ होइन, नराम्रो गर्दा दुःख लाग्नु, त्यो खुसी लाग्नु र दुःख लाग्नु भन्ने कुरो त त्यो कुरो भएन। तर म के भन्छु भने जो कसैले पनि हुने सकेसम्म कसैबाट गल्ती पनि हुनु हुँदैन। दुवै यो ऊ म भन्दिनँ, जुन निकायले होस् गल्ती, जुन व्यक्तिले होस् सकेसम्म गल्ती गर्नु हुँदैन होइन, राम्रो गर्नुपर्छ र कोही पनि नियम कानुनभन्दा माथि हुँदैन। र चाहिँ अब त्यसरी बोलाएर अब उ गरिसकेपछि हाजिर हुनुपर्छ भन्ने हिसाबले हाजिर भइयो। अहिले यहाँ हुँदैछ, जे हुन्छ अब फैसला त्यो हामीलाई सहस्र स्वीकार्य छ,
ओके, यहाँबाट जे निर्णय हुन्छ त्यो सहर्ष स्वीकार हुनेछ।
एकदम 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 सहस्र स्वीकार्न हामी तयार छौँ। मेरो छोरी तयार छ त्यसमा।
Thank you so much समयको लागि।
हजुर, धन्यवाद धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com।